त्यसपछि कञ्चनपुर जिल्लामा कञ्चनपुरको केरा, पाँचथरी खुर्सानी, कञ्चनको के? कञ्चनको केरा, पाँचथरी खुर्सानी, सिन्धुपाल्चोकको कफी, सिन्धुलीको कफी, अर्ग्यानिक कफी, फेरि कफी मात्रै होइन, सिन्धुपाल्चोकमा अर्ग्यानिक कफी, सिन्धुपाल्चोकमा अर्ग्यानिक कफी। कैलालीको चामल प्रशोधन, कैलाली जिल्लामा चाहिँ चामल प्रशोधन। लुम्बिनी के अरे सिन्धुलीको जुनार, सिन्धुली जिल्लामा चाहिँ कैलालीको चामल, सिन्धुलीको जुनार है। ललितपुरको आर्किड फुल भन्ने छ, ललितपुरको आर्किड फुल। उदय र दाङमा चाहिँ बाख्रा पालन, उदयपुर र दाङ, उदय र दाङका बाख्रा, उदय र दाङका दाङतिर उदाउने बाख्रा। अनि त्यसपछि चितवनको मगमग बास्ना आउने बासमती फुल, बासमती चामल है, चितवनमा मगमग बास्ना आउने बासमती चामल, चितवनमा चाहिँ बासमती चामल। त्यस्तै लमजङ लामो जम गरेर के गर्ने, ग्रामीणतिर कृषि लाउने, लमजुङमा चाहिँ ग्रामीण कृषि, लमजुङमा ग्रामीण कृषि, लामो जम गरेर गाउँतिर के गर्नुपर्ने रहेछ, कृषि लाउनु पर्ने रहेछ, लामो जम गरेर कृषि लगाउने भन्ने। त्यस्तै खोट लागेको आलु, खोटाङ र महोत्तरीमा आलु, त्यस्तै खोटाङ र महोत्तरीमा खोट लागेका आलु, फेरि खोट लागेका आलु भन्ने। त्यस्तै अदुवा प्रशोधन भनेपछि कास्की,